जाला जस्तै भयो के। गाइस अहिले चाहिँ हामी ठ्याक्क चरीकोट बजार फर्किसकेका छौँ होइन। सो हेलो नमस्ते जिरी है, टक्क लाएर जिरीको माथि डाँडाबाट ब्लग स्टार्ट गरेको छु। फेरि अर्को नयाँ नौलो प्रस्तुति ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेको छ यो प्रेम ब्लग्स है। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भिडियो हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो भन्दै यो भिडियो स्टार्ट गरेको छु जिरीको हाइटबाट। जिरीलाई लास्ट फाइनली जिरीलाई बाई बाई गर्दै हामी लाग्यौँ टक्क लाएर। मेरो पछाडि हुनुहुन्छ हाम्रो निकी ब्लग्स, निकी भण्डारी है। टक्क लाएर अब हामी चाहिँ लाग्छौँ। पछाडि एउटा बौला आयो, सो यहाँबाट सरर लाग्नुपर्ने हुन्छ गाइज है। अब हामी चाहिँ मेरो पहिलाको भाग हेर्नुभयो भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला कहाँ गएको थियो, के गर्दैथ्यो, जिरी किन गयो, के कारणले गयो भनेर थाहा पाइसक्नुभयो होला। सो आउँदा आउँदै बाटोमा बाइक बिग्रियो, के गर्नु, अनि त्यस्तै त्यस्तै भयो। बाइक गाडीमा हालेर लानु पर्यो गाइज। अगाडि देख्न सक्नुहुन्छ बाइक हालेको गाडीमा। या साथीहरू है, हाम्रो शेर्पा ब्लग्सको बाइक बिग्रियो अनि इन्जिन जाला जस्तो भयो। हामीले गाडी मगाएर उता लान लाछौँ, गाडीमा हालेर लान्छौँ होला। गाडी पनि आइपुग्यो, टक्क लाएर हामीले यहाँ रेस्ट गऱ्यौँ 5 मिनट जति। अनि टक्क लाएर गाडी पनि आयो। अब गाडीमा बाइक साइक हाल्छौँ अनि उता तामाकोसी लगेर हिजो बनाएको ठाउँ रहेछ, त्यही बनाएकै ठाउँमा बनाउनु दाइ भन्ने कुराहरू भयो। अनि हाम्रो दाइको चिनेको गाडी थियो, त्यही चिनेको गाडीमै टक्क लाएर लोड गरेर अब हामी तामाकोसी छोड्छौँ भाइलाई। अनि तामाकोसीमा छोडेर अनि त्यहाँबाट बल्ल निस्किन्छौँ। आज पनि अलिकति ढिलो होला जस्तो छ, केही छैन केटा हो, टक्क लाएर बिस्तारै जाइन्छ, बिस्तारै गरिन्छ है, त्यस्तै हो। ल अरू भनेको छँदैछ, जानुपर्छ गर्नुपर्छ, भइहाल्छ। अब कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि केही तिता केही मिठा त्यस्ता केही घटनाहरू घट्छन्, त्यसको लागि केही टेन्सन मान्नु पर्दैन। यत्तिको भनेको केही नयाँ सिकाउने पाठहरू हो, सिकिन्छ केही कुराहरू है। चट्ट लाएर अब हामी चाहिँ दाइ आइसक्नुभयो गाडी ल्याएर। अनि बाइक हाम्रो साथीहरू बाइक हालालाई लाँदैछन्। अब त्यहाँ गाडीमा लगेर टक्क लाएर गाडीमा लोड गर्दैछन्। सो गाडीमा लोड गरेर टक्क लाएर लानुपर्ने हुन्छ है त। इन्जिन जाला जस्तो भयो दाइ, जाला जस्तै भयो के।
क्लच तानेर गर न, क्लच तानेर गर न तिमीले।
अँ ऊ त्यहाँ मोबिल सबै गयो के दाइ। ऊ बाइकहरू हाल्दैछन् साथीहरूले। अब बाइक नै त्यहीँ बनायो अरे पहिला, अनि त्यहीँ बनाउनु दिने अरे। ल बाइक चाहिँ टक्क लोड भयो। अब यसलाई बानबुन गरेर हिँड्नुपर्छ। हाम्रो बाइकहरू सबै त्यहाँ छ, केटाहरूले बाइक उचाले। अब मैले सक्दिनँ, मेरो हातले हुँदैन नि त। टक्क लाएर बाइक बानबुन गर्ने, टक्क लाएर हिँड्ने।
हामीलाई भेटाएको थियो नि
बाँकी भनेको अब उतै गएपछि के कस्तो हुन्छ है त।
चर्केटबाट आउँदा एउटा पुल तऱ्यो नि।
ल बाइक चाहिँ चढायौँ फाइनली माथि। अब बानबुन गरेर यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो भाइ बिचरा, हाम्रो शेर्पा भाइ, केही टेन्सन त छैन नि गान्जु?
छैन दाइ, छैन।
बास यत्तिकै हुनुपर्छ यो बिन्दास मेरो भाइ। ल अब यसलाई बाँधेर टक्क लाएर हिँड्नुपर्ने हुन्छ है त केटा।
त्यसलाई डबल स्ट्यान्ड सिङ्गल स्ट्यान्ड के लाउने हो? यसको लक लाग्छ दाइ।
सो हामी चट्ट लाएर काठमाडौँको लागि प्रस्थान हुँदैछौँ, तर लदाङ लुङलुङ गर्दै ढिलो भयो। हाम्रो शेर्पा ब्लग्स भाइको बाइकको इन्जिन गएको कारणले गर्दा गाडीमा लोड गरेर हिँड्दैछौँ। गाडी सँगसँगै छ, टक्क गाडी सँगसँगै जानुपर्ने हुन्छ गाइज होइन। त्यही हो। अब बाइक यसरी बिग्रिसकेपछि साथीलाई छोडेर जाने कुरो पनि भएन। पानी पऱ्यो, असिना झऱ्यो, जेसुकै होस् सँगसँगै जानुपर्छ भन्ने उसका साथ हामी चाहिँ सर्लक्क हिँड्दैछौँ। अब यहाँबाट मैना पोखरीसम्म दाइले लगिदिनुहुन्छ अरे बाइक। मैना पोखरीबाट चाहिँ टक्क लाएर त्यहाँबाट हामीले तल तामाकोसी झार्नुपर्ने हुन्छ। सो सर्लक्क हामी चाहिँ तामाकोसी गएर भाइलाई बाइक निकालेर अनि सर्लक्क त्यहाँबाट हामी काठमाडौँ जानुपर्ने हुन्छ। खाना पनि खाइएको छैन। सो तपाईँहरू भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। बाँकी जे जस्तो भए पनि है, माया छ सबैलाई, बाँकी हुने कुराहरू भइहाल्छ। जय शम्भु है त। ल भिडियो हेर्दै गर्नुहोस्, किप वाचिङ है त। हो गाइज, ल फाइनली हामी तामाकोसी पुग्नलाई अझै 3-4 किलोमिटर, 2-3 किलोमिटर बाँकी छ।
मैले हाम्रो शेर्पा बाइकको बाइक न्युट्रलमा ठेलेर लाँदैछु। अनि अलिकति रोकिएको ठाउँमा हाम्रो यसै भाइले धक्का दिँदैछ, नत्र मैले न्युट्रलमा हिँडिरहेको छु है। मेरो बाइक हाम्रो शेर्पा भाइलाई दिएर उसको बाइक चाहिँ मैले तल झार्ने कोसिस गर्दैछु। बाइकको इन्जिनै लगभग लगभग गए जस्तै हो यो भनेको। अनि सो त्यही भएर अब हेरौँ तलसम्म झारिदिउँ, जसो तसो भाइलाई कहाँ सँगै राइडमा आएको भाइलाई छोड्न मिल्छ त भनेर चाहिँ हामी सँगसँगै हिँडिरहेका छौँ। अब रोकेला रोकेला जस्तो लाग्यो, पछाडि निशान दादा आउँदै हुनुहुन्छ। जान्छ जान्छ खान्छ, भयो दादा भयो भयो। यस्तै ठेल्दै ठुल्दै लग्दै तल तामाकोसी झार्नुपर्ने हुन्छ हाम्रो प्यारो भाइको। सो त्यही भएर हामी झर्दैछौँ तामाकोसीतिर सरर गरेर। ब्रेक लाउनु नपरे हुन्थ्यो भन्ने भएको छ। ब्रेक लगायो भने अगाडिको ब्रेक डिस्क पनि यसको बिग्रेको छ, एकचोटि लाउने बित्तिकै जाम भएर बाइकै अगाडि जाँदैन। त्यस्तो कुरोकानी छ। हामी जानुपर्ने हुन्छ चरीकोट, चरीकोट टाढा छ गाइज है। सो अब हेरौँ यो बाइकलाई सकेसम्म सफलता दिलाएर अनि बल्ल छुट्ने भन्ने कुरो छ। सँगै राइड हिँडेको साथीलाई अब कहाँ छोडेर जाने त कुरै हुँदैन नि, त्यही भएर सँगसँगै गएर बाइकको सल्भ गरेर अनि बल्ल जाने भन्ने कुरो छ। सो हेरौँ है त गाइज तलसम्म ल।
गाइज अहिले चाहिँ हामी ठ्याक्क चरीकोट बजार फर्किसकेका छौँ होइन। अनि अब को को कता कता हो थाहा छैन, म चाहिँ काजी होइन। अनि मैले अहिले प्रेम दाईको बाइक चलाइरहेको छु। अनि निशान बेबीहरू अगाडि गइसक्नु भयो। अब पछाडि को छ पनि थाहा छैन, मैले कन्ट्याक्ट गर्न खोजेको कोही पनि खै उसमा आएन, बोलेन कसैले नि। सो I don't know होइन को अगाडि छ को पछाडि छ। अनि अगाडि जो निशान बेबीहरू चाहिँ अगाडि हुनुहुन्छ। अनि म चाहिँ ठ्याक्कै चरीकोट बजार आइपुगिसकेँ, अहिले बस छु होइन। अब चट्ट लाएर चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। अब टोली कहाँ हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन। जे होस् हाम्रो कस्तो कस्तो इन्सिडेन्ट भयो भनेदेखि चाहिँ लाइक हुन्छ नि, फर्किने बेलामा चाहिँ हाम्रो शेर्पा भ्लग्सको चाहिँ बाइकको हेडबाटै मोबिल फालिरहेको क्या। अनि त्यही भएर चाहिँ हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो भयो। अनि त्यो बाइकलाई चाहिँ गाडीमा राखेर लिएर आएर वर्कसपमा छोडेर अनि उहाँको घर त्यहीँ नजिकै हो, त्यहाँबाट जानुहुन्छ घर भनेर हामी अनि अगाडि बढिसक्यौँ। टोली कता गयो मलाई थाहा छैन। यो चाहिँ ठ्याक्कै सातो बाटो, चरीकोटको सातो बाटो बजार हो यो। हामी अब काठमाडौँ जानेतर्फ लागिसक्यौँ। साथीहरू कहाँ हुन् थाहा छैन, पर्खेछन् कि छैनन्, के हो कसो हो, न हो न होइन, गएका छन् कि छैनन् भन्ने थाहा छैन। यस्तै हो यस्तै हो भन्ने। अनि भरे प्रेम दाइले हेरेर चाहिँ अनि हाँस्नुहुन्छ होला एकचोटि, काजीले के गरेछ यस्तो, किन गरेछ यस्तो भनेर होइन। अब के गरौँ के गरौँ भयो। अनि फर्किने बेलाको यसो एउटा क्लिप पनि राखिदिउँ न त चरीकोट बजारको भनेर राखिदिएको। ठिक छ गाइज, हामी फेरि भेट्नुपर्छ। साथीहरू कहाँ पुग्यो थाहा छैन। Okay bye